हामी चाहिँ अस्ति लाइसेन्स प्राप्त भयो। मेरो श्रीमानज्यूले चाहिँ मलाई नयाँ गाडी किनिदिने भन्नुभएको छ, त्यही भएर हामी चाहिँ गाडी हेर्नु हिँडेको डिलरमा। थाहा छैन कस्तो किनिदिनुहुन्छ।
यो गाडी देखाउ न, यस्तो राम्रो एउटा गाडी
अनि हाम्रो यो लेम्बरगिनी छ, ज्ञानी के अरे लेम्बरगानी।
ल्याम्बोर्गिनी हो यो होइन, नयाँ। अब के गर्नु यसले
साथीहरू, यो चाहिँ टोयोटा क्याम्री के अरे टोयोटा क्याम्रीको।
क्याम्री,
म मेरो र यसको उमेर बराबरी हो। जस यो गाडी हेर्नुहोस् अनि मेरो उमेर पत्ता लगाउनुहोस्।
यो गाडीले नि, यो गाडीले दुईजना व्यक्तिको लाइसेन्स निकालेको छ हाम्रो।
सँगैको हामी एकै दिन जन्मेको व्यक्तिहरूको तपाईँ र मेरो।
योभन्दा पहिला कतिजनाको निकाल्यो होला यसले। यस्तो राम्रो छ गाडी होइन।
ल जे भए पनि यो गाडी र म सँगैको हो। म त्यो यहाँ जन्मेको, म नेपालमा जन्मेको, तर हाम्रो डेटोनमा भेट भएको।
ए यो जापानमा हो, जापानिज गाडी हो।
ए अँ, जापानमा जन्मेको। यो पनि जापानमा जन्मेर अमेरिका आएको रहेछ डेटोनमा। म पनि नेपालमा जन्मेर डेटोनमा आएको, त्यही भएर हाम्रो भेट भयो। अनि यसले मेरो लाइसेन्स प्राप्त गर्नको निम्ति यसले मलाई ठुलो सहायता गरेको छ साथीहरू। र हामीलाई अब हामी यसलाई फेरि के गर्छौँ यसलाई, फेरि के गर्छौँ यसलाई हामी अब बिदाबारी दिन्छौँ अर्को पाएपछि मात्रै। तर अहिलेसम्म यसले नै हामीलाई साथ दिँदैछ। त्यही भएर आज चाहिँ मेरो नयाँ गाडी आउँदैछ नयाँ, अनि हामी चाहिँ डिलरमा जाँदैछौँ नयाँ 0 माइल्सको नयाँ।
जाउँ नयाँ। ओके,
ल साथीहरू हामी गयौँ है। अब कहाँ पुग्छौँ थाहा छैन, कुन डिलरमा पुग्छौँ, कस्तो गाडी भेटाउँछ थाहा छैन। के गर्ने, दुईजना ड्राइभर भएपछि एकजना त साइडमै हो। ल let's see guys, ल जाउँ। अब हाम्रो निजी निवासबाट हामी निस्कँदैछौँ। हाम्रा गुरुज्यू औ के हो पारा, निजी निवासमै गाडी ठोकिदिनु खोज्ने।
यही हो निसानको
I don't like Nissan, I like RAV4.
Wrapper.
इङ्ग्लिसमा जम्मा दुईवटा मात्रै आउँछ, के गर्नु गाह्रो छ,
ऱ्यापर हान्ने अरे। ओभर कन्फिडेन्स हुँदाखेरि पनि मान्छे चिप्लिन्छ।
चिप्लिन्छ। कहाँ आइपुग्यौँ? पानी परेर साथीहरू बिजोग मिजोग भयो बाटोमा त, बाटो केही नदेखेर सुनसान अन्धाधुन्दा आँचिम गरी हिँडे जस्तै। कहाँ आइपुग्यौँ बाबा?
कहाँ हो, कहाँ हो, कुन ठाउँ?
ठेगाना बिनाको ठाउँमा आइपुग्यौँ साथीहरू। अब के हुन्छ होला, गुगललाई सोध्न पर्थ्यो, गुगल हामी कहाँ आइपुग्यौँ हजुर भनेर।
यो चाहिँ के को टावर हो?
पानी पनि नभयो, रोक्दै गयो। के को टावर हो, के को टावर, यो के हुनु र?
ब्रेकै लाग्नु भन्दा ओह्रालोमा त।
अनि चिप्लो छ गाडी, फेरि भर्खर जन्मिएको छ, आजभन्दा 24 वर्ष अगाडि जन्मिनु भएको गाडी हो। अनि
के को टावर हो यो?
कुन हो थाहा भएन। कहाँ यही हो डेस्टिनेसन, यो डेस्टिनेसन कोरमाइल भन्थ्यो त अघि।
अब यहाँ अगाडि कोरामा
यो डेस्टिनेसन is कोरमाइल भन्थ्यो। अधैभरि गाडी रोकेको छ, घरको पार्किङ छैन क्यारे।
कोरोमा यही हो, कोरोमा
Your destination is on the left.
On the left अरे।
यही हो।
ए भन्नु हाम्रो डेस्टिनेसन यहीँ जस्तो छ, दाजुहरूको घर यता, यो दाजुहरूको घर।
उफ्रो घर त्यहाँ।
ल हाम्रो डेस्टिनेसन आइपुग्यौँ गाइस। त्यो चाहिँ हाम्रो पास्टर गुना दाजुको घर हो। हामी टिक्रिक्कै यहाँ आइपुग्यौँ। अब यहाँबाट हामी यसपछि गाडी किन्न चाहन्छौँ गाइजहरू है, हेर्दै गर्नु होला। पानी परेर यस्तो बिच बनाएको छ, अघि मैले खिच्नै बिर्सेछु, बिचमा बाटो नदेखेर अन्धाधुन्दामा आँखा चिम गर्दै हिँड्दै हिँड्दै आएको गाइजहरू। ओहो चिसो भयो, चिसो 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 भयो, चिसो चिसो। जय मसी दाजु, जय मसी, जय मसी।
पानी ठुलो परेन नि।
ल है गाइस, हामी आइपुग्यौँ है, आइपुग्यौँ दाजुको घरमा।
भित्रै
भित्रै कस्तो चिसो त आमा,
हजुर, त्यो
पानी परेर त बिजोक रहेछ त्यता त। जय मसी भाउजू। ल हामी त आइपुग्यौँ। बाटोमा त पानीले नदेखेर कि बाटो आँचिङ गरेर हिँडेको जस्तै आधीसम्म चाहिँ।
धेरै ठुलो आइरहेको थियो नि त पानी त।
हजुर ल आइपुग्यौँ।
कता जाने हाइवे रहेछ?
जानु त हुँदै गएको छ, कहाँसम्म पुग्छ
एन्सर त कति लाग्यो त।
जान त उतै गएको छ है।
जानु त उतै गएको छ है, जाँदा जाँदा मात्रै थाहा हुन्छ टुङ्गो लागेपछि।
अब आउनु लाग्यो एकछिन।
Use the right lane to take exit 19 toward Mason Road.
किङमै आयो है, कहाँ जाने?
ल। आज किङमै जे हुन्छ किङमै हुन्छ।
किङ किङ छोड्दिन भन्नुभएको।
फर्केर अर्कोमा जानु त भ्याइएला कि नभ्याइएला होइन, कति बेला लाग्ने
भ्याइसक्यो नि, आज दिनभरि घुम्ने हो गाडीमा चढेर है।
Use the right lane to take exit 19, then use the right lane to take the ramp to Mason Road.
कि त्यहाँनिर किनेर अर्को खरीदेर घुम्नु जाउँ त, सस्तो सस्तो पाउँछ भनेर होइन क्या, त्यहाँ किनेर लिएर।
त्यहाँ पनि बुझ्नु। ए
ल किङ टोयोटा
अरू ठाउँभन्दा मैले त्यो तलको त्यो उमा पनि होइन, त्यो पब्लिक रियाक्सनमा पनि हेरेँ कि यहाँ अरू ठाउँभन्दा यहाँ 2-3 हजारै सस्तो छ।
टोली किङतिर छिर्यो। अब
एउटा गाडी बेचेको बराबर कति पाउँछ उनीहरूले होइन, त्यसले गर्दा आइहाल्छ भइसक्छ उनीहरू क्या।
यो 0 माइल्सको गाडीहरू हो यहाँ,
त्यो हुन्छ 0 माइल्स नयाँ गाडी
सब जिरो त
भनेपछि हामी जिरोमै आएको।
होइन। अब हेरौँ न,
2 लाखदेखि जिरोमा आयो, 2 लाखदेखि जिरोमा आयो। पहिला 2 लाखको दिएर किनेको नि त।
यो 4.75 इन्ट्रेस्ट
ओ गाइस, महँगो महँगो छ सबै, महँगो महँगो, रित्तै फर्केला जस्तो छ।
सामानै बोक्नलाई भने त यो किन्दा भयो नि त।
होइन, कतिले भएको
गाह्रो भयो साथीहरू, गाह्रो भयो। ऱ्याप फोर हेरेको 40,000, 40 इन्ट्रेस्ट जोड्दाखेरि 50 पुग्छ होला।
वारेन्टी दिन्छ
के गर्ने हो,
होइन? एकचोटि अब हेरौँ।
के गर्ने सल्लाह भयो?
तर मैले चाहिँ धेरैवटा सेकेन्ड ह्यान्ड किनेँ, धेरैजनालाई पनि किनाइदिएँ। तर उनीहरूले पछाडि के गरे त भन्दा तुरुन्तै 1-1.5 वर्ष 2 वर्ष कुदाएपछि ट्रेड गरेर नयाँ किनेको छ। तपाईँले युज कार किनेर भोलि गएर समस्यामा पर्नुभन्दा नयाँ कार भनेको नयाँ कार हो।
अनि उहाँले नयाँ किन्नु
अनि युज कारमा जाँदाखेरि के हुन्छ भने ल यसो हेर्दा राम्रै देखिन्छ, तर किन गाडी उनीहरूले ट्रेड गरिराखेको छ त होइन, 10-20 हजार 30 हजार कुदाएर ट्रेड गरिराखेको छ। त्यस कारणले गर्दा त्यो अब केही न केही गडबड हुनसक्छ। बरु नयाँ गाडी किन्ने अलिकति बढी पर्छ, केही वर्षलाई त आनन्द भयो नि त, समस्या भएन।
जिरोकै हान्ने हो त।
यो 28,000 छ, त्यो 33,000 छ होइन। यसमा डिस्काउन्टहरू छ,
यो चाहिँ के,
कुमा
1,250 चाहिँ डिस्काउन्ट हुनेछ सेभ भन्दैछ।
यो चाहिँ के गाडी हो?
कोरोला
यो टोयोटा कोरोला रहेछ हो।
टोयोटा।
कोरोला
सबै कोरोलाहरू चाहिँ हेऱ्यो
उता ऱ्याफरतिर जाउँ।
Okay okay, that's fine.
ल साथीहरू, हामी त टोयोटा हेर्दा हेर्दा होन्डामा आइपुग्यौँ। टोयोटाको ऱ्याप फोर एकदम बेस्ट लागेको थियो। अहिले चाहिँ डिलरमा नभएकोले हामी होन्डातिर बसाइ आएको छौँ। अब के हुन्छ हेरौँ। होन्डालाई आज बिताउनु बितायो।
यिनीहरू त अब चाहिन्छ चाहिँदैन होला।
के हो?
सिआरभी हामीले हेर्दै गरेको कलर चाहिँ यही कलर हो। 40,355 छ यसको प्राइस। यो अगाडिको लुक चाहिँ यस्तो छ यो गाडीको। आज चाहिँ यही गाडी हानिदिनु पर्ला जस्तो छ। यो कलर पनि राम्रो छ। खाऊ त।
ड्राइभिङ ड्राइभिङ पास गरेको उपलक्ष्यमा 40,000को गाडी मिल्छ भने अर्को पनि म ड्राइभिङ पास गर्छु, अर्को के दिनुहुन्छ?
हेर, त्यो टाउको माथि निस्किने खालको किन्ने भनेको होइन?
साह्रो मन तर होचो हुँदो रहेछ त्यो गाडी है।
हो छ,
त्यो अग्लो चाहिँ हुँदैन भाउजू, त्यस्तो टाउको निकालेर
हुन्छ।
हुन्छ।
सनरुफ भन्छ त्यसलाई, हुन्छ।
त्यो ट्रकहरूमा पनि थियो त, यताउति राखेको ट्रकमा
हुन्छ। तर टाउको सबै कुरा ठिक भयो कि भयो, तर टाउको निकालेर किन्नु पाएन।
तिनवटा थियो, एउटा लगेछ।
दाजु र भाउजूको एक दिन चेरिपै गयो।
होइन, आजको दिन तपाईँहरूलाई हामी सहयोग गर्नै खोजेको नि त।
ठिकै छ, आवरली पेमेन्ट गरौँला। यहाँ होइन तर माथि।
माथि त पेमेन्टै चाहिँदैन, के गर्नु?
दाजुको जवाफले चाहिँ फुत्रुकै हो, ठाउँको ठाउँ बेहोस।
मलाई त यहीँ चाहिन्छ भने जस्तो गर्नु।
कता कता खानेकुरा पनि मिलाइहाल्नु भयो। त्यही त पहिला हुन्छ नि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको।
पिठो बिक्छ
चामल पनि।
जस भाउजूले दाजु चाहिँ पाउनु भएकै हो, दाजुले पनि फेरि भाउजू पाउनु भएको हो, दुवैजना बोथ।
माथिबाट बनिएको भन्छ कहाँ, धरतीमै होइन।
गाइज खाइन्छ रोटी। फाइनली मेरो यो टोयोटा क्यामरी चाहिँ फाइनली आजदेखि यो गाडी चाहिँ ट्रेड हुँदैछ। धेरै मिस गर्नेछु यो मेरो गाडीलाई, माया माया पनि लाग्दैछ मेरो गाडीको। यसले धेरै सहायता गरेको छ, यो गाडीले धेरै सहायता गरेको थियो। अलिक कता कता यो यतै होस्। हामीले हेर्दै गरेको कलर चाहिँ यही हो, 40,355, यही हो। फाइनली कलर पनि राम्रो छ, यसको कलर पनि राम्रो छ। यस कलर पनि दामी रहेछ। सिआरभी गाइस, होन्डाको गाडी ठिकै ठिकै छ, राम्रै कुद्छ यो होन्डाहरू। यसको पर्फर्मेन्स राम्रै होला। यो अहिलेको यो लुक्स यो पनि राम्रो छ, यो पनि एचआरभी। हेलो, हामी चाहिँ अहिले होन्डाको सोरुममा छौँ।
50 सेन्ट कति सेन्ट पऱ्यो? 15 रुपियाँको कति सेन्ट पऱ्यो?
हाम्रो गाडी चाहिँ त्यो पछाडिको भन्नु मिल्दैन है।
15 रुपियाँको त थोरै नै हुन्छ त, 15 सेन्ट एकछिनै।
15 सेन्ट होइन नि, 15 सेन्ट पनि परेन,
म पनि कन्फ्युज भएँ त अहिले आएर त।
15 सेन्ट पनि परेन,
एक सेन्टको त 80 रुपियाँ हुन्छ कि कसो?
होइन 80 रुपियाँ होइन।
चिज ठुलो अङ्कललाई ठुलो बनाइदिनु।
लास्टमा त
यत्रो दुःख गरेँ, यत्रो दियो, चिप्पो दिएर मरेँ। फाइनली डकुमेन्ट्स भन्छ, यसले यो पो दिन्छ त नि।
तर यसमा धेरै कुराहरू छ नि त, लुकेर बसेका।
हावामा सेकिनु भयो दाजु भाउजू पनि। घरि चिकनको भाउमा आउँछ है दाजु।
फाइनली अब गाडी हामीले ट्रेड गरिसक्यौँ। ए ट्रेड, हाम्रो ट्रेडको दाम चाहिँ नभनौँ है।
नभन गोप्पै राख्नु त कतिवटा कुरा
महँगै हो नेपालीमा हिसाब गऱ्यो भने।
यताको पैसा हिसाब गर्दा त कति
नेपालीमा महँगै हो।
ए भने
दलाल त नभनौँ, हाम्रो काम गरिदिने मान्छे।
You like dinner? Was it good?
Yeah, I love that.
Yeah, I need my car. I need my car. Faster.
Try, man.
Yeah.
What's up?
Yes, fine. ल फाइनली अब हामी चाहिँ पाइसक्यौँ।
हात नदेखाउँ है, सरम भइसक्यो मलाई त। महिनाको धेरै।
अब यहाँ बसेको पनि लगभग कति 6 घन्टा भइसक्यो त, लगभग 4 घन्टा भइसक्यो। बस्दा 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 हामी चाहिँ गाइस अहिलेसम्ममा दिएको भनेको यो पेपर मात्रै हो, पैसा चाहिँ टन्नै लगेर गएको छ। ल अब हामी बिस्तारो जाँदैछौँ त। ल है फाइनली आयो आयो त, फाइनली दुलही आयो।
तपाईँहरूलाई बधाई छ।
ल बधाई छ है सबैलाई। ए फाइनली कता हो? इधर इधर कहाँ हिँडेको हौ गुरुजी?
अब घर हिँडेको गुरुजी भन्छ।
ओके न okay Okay.
You can go if you want, yeah. You guys don't. I can go over these speeches, but you won't understand my English.
ल फाइनली गाइज हामी गाडी लिएर निस्क्यौँ। मेरो गाडीमा को मान्छे यसरी गाडी चलाएको अर्काको।
अब हजुरकोमा चाहिँ म्याप हालौँ त।
ए छैन त्यहाँ
भाउजू गाडी कस्तो छ हाम्रो?
हजुर, गाडी एकदमै राम्रो छ।
आयो मरि गएँ म त, टेन्सन।
चस्मा नलगाइदिनु म देख्नु पाएँ।
ल नयाँ गाडी किन्यो
ऊ म्याप हालौँ न दाजुकोमा।
कुद्यो। यहाँ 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 यो नमिल्ने त्यहाँ लाउँ न।
त्यसमा त आउँदैन।
त्यहाँ यो चाहियो नि त, छैन नि त्यसमा।
ऊ त्यो
यो प्लग चाहिन्छ।
यो यहाँ राख्नु आउँदैन,
यहाँ म हाल्छु यसरी।
यहाँ त यसै राख्नु पर्ने। ए यहाँ
ल जाउँ ल।
हजुर,
ल फाइनली अब जाउँ।
अनि यहाँ मेरो पनि बस्ने ठाउँ सजिलो रहेछ, खुल्ला।
ओके।
ल घर फर्क्यौँ है अब नयाँ गाडीमा।
5:30 भएछ नि त।
अहिलेको गाडीको पो याद आउँदैछ त।
परमेश्वरको अनुग्रहले गर्दाखेरि
गाडी मिल्यो त दाजु, तपाईँलाई विशेष बधाई। दाजु र भाउजूलाई यो क्रेडिट चाहिँ धन्नै
क्रेडिट चाहिँ परमेश्वरलाई दिनु।
हो, प्रभुलाई पनि हो।
आज प्रभुले माछा नखा नखा भन्नुभयो,
तपाईँलाई त
यता ऐना पनि छ।
यहाँ त खैरो यतिखेर म तानिरहेको हुन्थेँ मलाई माछा।
गाडी नयाँ भएर चाहिँ बाटो पनि नयाँ।
गाडी नयाँ भएर क्या नयाँ देखेको बाटो।
ए त्यो सानो गाडी त यत्रो फुच्चे देखिरहेछ आज त।
त्यो त मसिनो त्यो टमटम भन्छ नि काठमाडौँमा, हो त्यस्तो देखिँदो रहेछ।
कस्तो रे दाजु?
काठमाडौँमा त्यो टमटम भन्ने जस्तो क्या।
ए
पहिला त केही नकहाँको पुरानो टेम्पोहरू हुन्थ्यो नि त काठमाडौँमा त, हामीहरू हिँडेको बेला।
ओ
अब म हिँडेको कहिले भन्दा 1990 भनेपछि अहिले 19 20 24 34, 34 वर्ष अगाडिको कुरा गर्दैछु।
24।
अहिले त काठमाडौँ त कस्तो राम्रो भएर रहेछ।
धेरै राम्रो।
ल अब चाहिँ सिन्सिनाटीबाट हामी आफ्नो निजी निवासतिर फर्किँदैछौँ। लाग्यौँ गाइज, एकदम थकित भयो धेरै धेरै।
कति हुन्छ सबै?
Hold on, hold on, hold on, hold on, hold on.
हँ?
Sound, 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 hold on.